फागुन 21 को चुनावका लागि दलहरूको घोषणापत्र धमाधम सार्वजनिक भइरहेको छ। राजसंस्था पुनर्बहालीको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सार्वजनिक गरिएको घोषणापत्रलाई संकल्प पत्र भनी नाम दिइएको छ। पार्टीको घोषणापत्रमा अबको गन्तव्य पृथ्वी पथमा आधारित सबल, समृद्ध र समुन्नत नेपाल रहेको जनाउँदै राप्रपाले देशको अभिभावकीय भूमिकामा राजसंस्थालाई कायम राखेको छ। गैरदलीय स्थानीय तहको अवधारणासहित प्रदेश खारेज गरेर केन्द्र र बलियो स्थानीय तह भएको दुई शासकीय संरचनालाई राप्रपाले घोषणापत्र मार्फत अघि सारेको छ। ऐतिहासिक धरोहरहरूको संरक्षण प्रवर्धनसँगै जलस्रोत, पर्यटन, कृषि, सूचना प्रविधि, सुशासन लगायतका विषयलाई पार्टीले आफ्नो घोषणापत्रमा समेटेको छ।
राष्ट्रिय अर्थतन्त्रले धान्न नसक्ने कुराहरू लेखिएको छैन, हैन। हामीले धेरै सबै चिजहरू निशुल्क बाँड्ने, दिने, वितरणमुखी कुनै कुराहरू गरेको छैनौँ। हामीले नेपालको अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, रोजगारी कसरी अभिवृद्धि गर्न सकिन्छ, राजस्वमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूलाई आधार बनाएर लेखिएको र हामीले सबै विषयहरू यथार्थमा आधारित बनेर बनाएको हुनाले, उल्लेख गरेको हुनाले हामीले हाम्रो बाचा कार्यान्वयन गर्नको लागि, हाम्रो सङ्कल्प कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ, न कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने हामीले सङ्कल्प गरेका कुराहरू 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ।
समग्रमा हिन्दू राष्ट्र, राजसंस्था, प्रदेश संरचनाको खारेजीसँगै राष्ट्रिय एकता, विकास निर्माण र जस्ता विषयलाई राप्रपाले प्रमुख एजेन्डा बनाएको छ। राप्रपाले नेपाल बन्द सधैँका लागि बन्द तथा नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ जस्ता आकर्षणमुखी नाराहरू पनि दिएको छ। सुशासन र समृद्धिमा जोड दिई सम्पत्ति शुद्धिकरणको कडा कानून तथा संरक्षणवादी विकासलाई राप्रपाले नीतिमा समावेश गर्ने भनेको छ। त्यसैगरी शुक्रबार नै चुनावी घोषणापत्र सार्वजनिक गरेको जसपा नेपालले पुरानै मुद्दाहरू दोहोर्याएका देखिएको छ। संविधान संशोधन, रोजगारी सिर्जना र निशुल्क स्वास्थ्य र शिक्षाको आश्वासन दिएको घोषणापत्रमा जसपाले 50 लाख रोजगारी र वैदेशिक रोजगारीमा जानेका लागि फ्री भिसा, फ्री टिकट जस्ता लोकप्रियतावादी नाराहरू दिएका छन्। यसका साथै जसपाले हुलाकी राजमार्ग र काठमाडौँ निजगढ द्रुतमार्ग जस्ता स्वाभाविक परियोजनाहरू सम्पन्न गर्ने जनचासोका विषयलाई पनि घोषणापत्रमा समेटिएको छ।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न नभएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन।
फागुनको पहिलो हप्ताभित्रै घोषणापत्र सार्वजनिक गर्ने बाँकी दलहरूले पनि तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले आइतबार प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। रासोपा लगायतका अन्य दलहरू अझै गृह कार्यमा व्यस्त छन् भने नेपाल कम्युनिस्ट पार्टीले यसअघि नै आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।